मुना भने रामलाई मार्छु भनेर राति खुकुरी उध्याएर हान्दाखेरि पनि रामले नक्कली मान्छे अथवा रामको कपडा लगाएर भित्र चाहिँ रुवा हालेर हैन प्लास्टिकमा खुनहरू राखिदिएको हुन्छ। त्यसै गरी भने मुनाले पनि रामलाई अब मैले काटेँ भनेर छ्यामका छ्याम हान्दाखेरि पनि त्यो कपडाको हुन्थ्यो। र पछि मुना अब मैले रामलाई मारेँ भनेर बिहान जुरुक्क उठेर भने गुहार गुहार गाउँलेहरू रामलाई राति कसरी सुतेको ठाउँमा आएर मारे भन्दै गर्दाखेरि भने अहिले भने राम पछाडिबाट आएको छ। दर्शकबिनहरू, रामलाई मार्न त्यति सजिलो छैन, किनकि यत्रो 10 गाउँलेलाई यो गाउँभरिलाई झेलेर बसेको मान्छे हो। गाउँलेहरूले नै कतिचोटि मार्न खोज्दाखेरि भने नसके असफल भएर अहिले त्यस्तो अवस्थामा आएर बसेको मान्छे हो। दर्शकबिनहरू, रामलाई मार्छु, रामको परिवारलाई मार्छु भन्नु मुनाको भुल हुनेछ, भन्नै भुल हुनेछ। मुना कमला पनि भने केही स्थिति परिस्थिति अनुसार भने कमला पनि रामभन्दा कडा हुनेछन्। त्यसै गरी अहिलेसम्म धानिरहेका छिन्। अहिलेसम्मको यात्रासम्म चाहिँ रामले नै अहिलेसम्म सबैलाई जित्दै आइरहेको छ। दर्शकबिनहरू, तपाईँहरूलाई के लाग्छ त, मुनाले यो खेल पक्कै पनि हार्नै पर्छ है गाई? दर्शकबिनहरू, पक्कै पनि मुनाले यो खेल हार्ने नै छन्, रामले नै जित्नुपर्छ, राम र कमलाले नै जित्नुपर्छ भन्नेहरू जतिले हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला है त गाइज।